आउँछ कहाँ रसातलमा काङ्ग्रेस कहाँ झऱ्यो भन्ने कुरो कोठैभरि माया लाग्छ काङ्ग्रेसमा, माया लाग्छ कि दया लाग्छ काङ्ग्रेसमा, कहाँ पुग्यो बिचरा काङ्ग्रेस। एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथीले हेर्ने, उता हेरेर यता लेखेको छ। एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन् त्यहाँ। नेपाली काङ्ग्रेसको घोषणापत्र यो तिनवटा चिजको कम्बिनेसन छ। एउटा एमाले माथि तथानाम गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी त्यसो गर्दै लेख्ने। त्यही पनि त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चोर्ने चिट चोरी। नेपाली काङ्ग्रेसको घोषणापत्र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन त्यो, एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदै पल्टाउँदैन, फ्याँक्छ त्यो, यस्तो पनि पढ्छ भनेर जनताले त पढ्दै पढ्दैन। तर हामीले चाहिँ नेपाली कङ्ग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। काङ्ग्रेसको घोषणापत्र कमसेकम एक एकपल्ट पढौँ, काङ्ग्रेस के हो भन्ने कुरा काङ्ग्रेसको आफ्नै मुखबाट बकपत्र। जम्मा जम्मी धारे हात लागेको छ, एमाले 5 वर्ष खेर गयो आदि इत्यादि, केही पनि भनेन, उत्ताउलो विकास गर्यो। यत्रा चौडा बाटा बनाउने के जरुरी, उत्ताउलो विकास।
पछाडि पछाडि, सरी।
रेल ल्याउने के जरुरी, पाइपलाइन ल्याउने के जरुरी, उत्ताउलो विकास।
के भयो?
यो गर्छु भन्छु भन्ने त्यो भन्ने उत्ताउलो विकास आदि। 5 वर्ष खेर गयो। यस्तै यस्तै बकवास र गाली गलौजको वैयक्तिक तवरमा त्यो घोषणापत्रमा दर्जनौँ ठाउँमा व्यक्तिगत तवरमा नाम किटेर तथानाम गाली गरेको छ। कुनै राजनीतिक दस्तावेज हुन सकिँदैन, त्यसमा राजनीतिक विश्लेषण पनि छैन, के पनि छैन। अहिले मेरो विषय त्यो होइन, मैले खालि शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भनेर एउटा कविले भनेका थिए। शब्द थुपारेर कविता हुँदैन, भाव हुँदाखेरि मात्रै कविता हुन्छ। त्यसभित्र अन्तर्य भयो भने, विषयवस्तु भयो भने, राजनीतिक विषयवस्तु भयो भने केही हुन्छ, दस्तावेज हुन्छ। त्यो नै छैन भने अनि गलत गलत खालका कुराहरू पेश गरे पनि उस्तै हुने। तर त्यहाँनिर दोस्रो महाधिवेशनमा चाहिँ पुष्पलालको नीति पास भयो भनेर पुष्पलाललाई नेता बनाउने भनियो अनि धोकापूर्ण ढङ्गले अब तपाईँ नै हो नेता, त्यसमा कुनै विवादै भएन, तपाईँको नीति पनि पास भयो, तपाईँको केन्द्रीय यहाँ प्रतिनिधि पनि तपाईँको बहुमत देखियो, सबै तपाईँ बहुमत भएपछि तपाईँ नै हो नि भनेर सबै कुरा भनियो। अनि मान्छे त मिलाई मिलाई राखौँ भनेर आफ्ना मान्छेहरू केन्द्रीय कमिटीमा बहुमतमा राखियो। केन्द्रीय कमिटी जब पारित भयो, केन्द्रीय कमिटी गठन भयो, त्यसपछि सकली स्वरूप केशरजङ रायमाझीले निकाले। अब अघि मिलाई मिलाइकन गरेका थियौँ हामीले, अब त केन्द्रीय कमिटी बन्यो, अब त समझदारीले चल्ने कुरा भन्दा पनि विधिले चल्न पर्यो। ठ्याक्कै प्रचण्ड र माधव नेपालहरूले एकीकरणका लागि जुन एकता गर्दाखेरि बनाएको सङ्गठन थियो त्यसलाई दुरुपयोग गरेर अर्कातिर लान खोजे, कब्जा गर्नेतिर लान खोजे। त्यही कुरा केशरजङ रायमाझीले त्यही तरिकाले कब्जा गरे र 14 सालमा कम्युनिस्ट पार्टी गलत नेतृत्वको सम्पूर्ण रूपमा कब्जामा गयो। पहिले मिलेर जानुपर्छ भने हाम्रो पनि विधानमा मिलेर जाने भनिएको थियो, महाधिवेशनसम्म यसरी जाने, एकताको महाधिवेशन गर्ने, बहुमत अल्पमतको प्रयोग नगर्ने सबै कुरा लेखेको थियो। तर केही अपराधी तत्त्वहरू उनीहरूले कब्जा गर्ने नीति लिए र त्यसलाई तोडे। त्यही भयो, सहमतिका साथ बनाऊ, नेता तपाईँ नै हो, अब सबैले तपाईँलाई मान्ने भनेर पुष्पलाललाई भन्यो अरे। आफ्ना मान्छे केन्द्रीय कमिटीमा बहुमतमा राखे। अनि अब पोलिट ब्युरो छानु भने पोलिट ब्युरोमा पुष्पलालले भनेका मान्छे राख्दै राखेनन्, आफैले भनेका मान्छेहरू राखेर बहुमत बनाइदिए। त्यसपछि महासचिव छान्ने बेला भयो। अब पुष्पलालजी त नेता हुँदै हुनुहुन्छ, एउटा महासचिव चाहिँ केशरजङ अधिकारी, पुष्पलालजी त नेता हुँदै हुनुहुन्छ, सिधै हो नि, नेता त भनेकै छ त, मानिसक्यो नेता भइगयो नि। अनि के कुरा गरे, नेता भनेकै त महासचिव हो भनेपछि होइन, महासचिव त केशरजङ अधिकारी। अब विधि प्रक्रियामा जाउँ, पोर्कासाल या प्रचण्ड माधवहरूले गरेको त्यही हो, विधि प्रक्रियामा जाउँ, सङ्गठनात्मक विधि प्रक्रियामा जाउँ। पार्टी एकताका लागि गरेको, उनीहरूले पार्टी कब्जा गर्न, पार्टीलाई ध्वस्त पार्न र प्रतिक्रियावादीहरूका पाउमा चढाउनका लागि त्यो तरिका हो। र पार्टी सम्पूर्ण रूपमा निष्प्रभावी भएर गयो। दोस्रो महाधिवेशनदेखि पार्टी बिल्कुल निष्प्रभावी भएर गयो र त्यो पार्टी दक्षिणपन्थी भासमा चुर्लुम्म डुब्यो, राजावादी पार्टीको रूपमा गयो। र 17 सालमा पुग्दा कम्युनिस्ट पार्टीको नेतृत्व र काङ्ग्रेस पार्टीको नेतृत्व, काङ्ग्रेसहरू आफू पानीमाथिका ओभाना हुन्छन् नि, पानीमाथिका ओभाना होइन, काङ्ग्रेस पार्टीका महासचिवहरू तुलसी गिरी, काङ्ग्रेस पार्टीका हस्ती नेता सूर्यबहादुर थापा, विश्वबन्धु थापा, अनेक नेताहरू राजासँग भित्र भित्र मिलेका थिए र उनीहरू र कम्युनिस्ट पार्टीको त महासचिवै मिलेका थियो केशरजङ राई। यिनीहरू मिलेर प्रतिगमनलाई सहयोग पुर्याएका थिए। र अहिले हेऱ्यो भने त्यही इतिहास, त्यही 17 सालको इतिहास दोहोऱ्याउन खोजेको देखिन्छ। अलिकति परिस्थिति फरक छ, त्यसको स्वरूप फरक छ, तरिका फरक छ। प्रतिगमन गर्दाखेरि दक्षिणपन्थी र वामपन्थी मिलेकै छन् र कम्युनिस्टहरू समेत सहभागी, त्यति बेला केशरजङ रायमाझी सहभागी थिए प्रतिगमनमा, अहिले सहभागी प्रचण्ड माधवहरू छन्। त्यो कुरो एउटै, उही कुरो इतिहास फेरि दोहोऱ्याउन खोजिएको छ। फरक के छ भने त्यस बेला कम्युनिस्ट पार्टी अत्यन्त नाजुक अवस्थामा थियो, कमजोर अवस्थामा। 8 सालदेखि 12 सालसम्म, 13 सालसम्म कम्युनिस्ट पार्टीमाथि प्रतिबन्धै थियो। प्रतिबन्धित अवस्थामा मनमोहन अधिकारी नेतृत्वको कम्युनिस्ट पार्टी, त्यस बेला पार्टीको महासचिव, अहिले जस्तो धेरैवटा पद कम्युनिस्ट पार्टीमा थिएन, अध्यक्ष, कहिले कहिले दुईवटा अध्यक्ष, नत्र भने अध्यक्ष, उपाध्यक्षहरू सकेसम्म धेरै 5-7 वटा। अहिले चाहिँ कस्तो पनि भइदियो भने अब अलिक मान्छे ओहदा पद कन्सस भयो। त्यस बेला चाहिँ अलिक त्यस खालको प्रवृत्ति थिएन र एउटा महासचिव हुन्थ्यो पुष्पलाल, के अरे मनमोहन अधिकारीजी त्यस बेला महासचिव हुनुहुन्थ्यो र त्यो पार्टी प्रतिबन्धित अवस्थामा थियो। जनवर्गीय सङ्गठनबाट त्यस बेला युवाहरूलाई लिएर, तर युवाहरूको सङ्गठन त्यस्तो सशक्त भएर जान सकेन, बन्यो तर त्यो सङ्गठन त्यसरी अगाडि जान सकेन। त्यसको ऐतिहासिक खास रेकर्ड पनि रहेको छैन। अनेमसङ्घ बन्यो, क्रियाशील रह्यो अलिक समय त्यस बेला, तर त्यसपछि खास गरेर त्यति गतिशील पनि हुन सकेन र त्यो साङ्गठनिक रूपले नै छिन्नभिन्न भयो। त्यसै गरेर किसान सङ्गठन अत्यन्तै सशक्त रूपमा त्यो आन्दोलनकारी ढङ्गले नै 9 सालको किसान आन्दोलन, 8 सालको अन्तिमतिरको, 8 सालको होइन 9 सालको किसान आन्दोलन, 8 सालको अन्तिममा प्रतिबन्ध लाग्यो, 9 सालको किसान आन्दोलन, 10-11 सालको किसान आन्दोलन, 14-15 सालको किसान आन्दोलन यसै पृष्ठभूमिमा भएका थिए। तर प्रतिबन्धित अवस्थामा सशक्त आन्दोलन चाहिँ भएका 9, 10, 11 का आन्दोलन, खास गरी 9 सालको आन्दोलन। यसरी कम्युनिस्ट पार्टीले जनवर्गीय सङ्गठनहरूको औचित्य आवश्यकता प्रतिबन्धित अवस्थामा त्यति बेला 8 सालमै सबभन्दा राम्ररी बुझेर अगाडि बढ्यो। र यसै कारण अरू पार्टीहरू कोही भन्दा, अरू पार्टीको त इतिहासै छैन, हामी र कङ्ग्रेस पार्टीको इतिहास हो। कङ्ग्रेसले त्यो दिन भोग्नै परेन, किन ऊ त प्रतिबन्धित अवस्थामा भनेको त पञ्चायतकालमा हो, त्यही पनि प्रणयका लेखेपछि काम गर्न पाइने अवस्थामा थियो काङ्ग्रेस। प्र लेखेपछि काम गर्न पाइने, प्रतिबन्धित लेखेकै छैन भनेपछि पर्चा छर्दाखेरि पनि प्रतिबन्धित लेखेकै छ, प्रणयका लेखेको छ नि त, प्रतिबन्धित नेपाली काङ्ग्रेस, त्यो चलन थियो। तर कम्युनिस्टहरूमाथि चाहिँ चर्को दमन थियो, प्र लेखोस् कि नलेखोस्, प्रणयका लेखेर मान्दैन थियो। कसरी सङ्गठन चल्यो कसो भनेर नेपाली कङ्ग्रेस बकाइदा प्रणयका भनेर चाहिँ चलाउँथ्यो। यद्यपि नेपाली काङ्ग्रेसमाथि दमन नभएको होइन, अलिकति पनि तानाशाहहरूले अलिकति पनि मतभिन्नताहरू सहँदैन। अहिले यो गठबन्धनमा भएका तानाशाह मनोवृत्तिकै मनोवृत्तिका छन्, यिनीहरूको एकताको सूत्र एउटै हो, नेकपा एमाले छ। नेकपा एमालेतिर पुलुक्क हेरेपछि गुर्र कुदेर सबै एकै ठाउँमा आउँछन् कि एउटा झुन्डमा, अनि फेरि त्यहाँ बसेपछि गार गार गुनगुन भएपछि एउटा यता फर्किन्छ, उता लाग्छ उता लाग्छ, फेरि एमालेतिर झुलुक्क देखेपछि गुर्र कुदेर माथि चिल आयो भने मुसो सुट्ट दुलाभित्र पसे जस्तो चल्लाहरू चाहिने माउका उसमा पखेटा पनि गुर्र कुदेर आउँछ नि चल्लाहरू, आकाशमा चिल देख्यो भने कुखुरा चल्ला माउका पखेटा पनि गुर्र कुदेर आएर स्वाटसुट पस्छ। त्यस्तै गरेर यो पाँच दलीय गठबन्धन भनेको माउका पखेटा पनि चल्ला पसे जस्तै हो, काङ्ग्रेसका पखेटा पनि साटसुट्ट एमालेका जस्तै। यिनीहरूको एकताको आधार न सैद्धान्तिक, न वैचारिक, न उद्देश्य, न केही। त्यस्तो अवस्थामा साथीहरूले आन्दोलन चलाएर ल्याउनु भयो, प्रतिबन्धित अवस्थामा सङ्घर्ष गर्नुभयो र एउटा नयाँ एरा कम्युनिस्ट आन्दोलन तेस्रो महाधिवेशनपछि छिन्नभिन्नै अवस्थामा गयो र 22 सालपछि त टुक्रा टाक्रिने भयो। नेपाली कङ्ग्रेस कुनै आन्दोलन गर्न सक्ने हैसियतमा थिएन। त्यसो भएर नेपालको लोकतान्त्रिक आन्दोलन 17 सालपछि कम्युनिस्ट आन्दोलन त काङ्ग्रेसले नै दमन गरेर पहिले 8 सालपछि नै धेरै कमजोर बनाइहालेको थियो। 4-4 वर्ष लोकतन्त्रभित्र 4-4 वर्ष प्रतिबन्धमा बस्नु पर्दा कम्युनिस्ट पार्टीले त केही हलचल गर्ने पाउने अवस्था थिएन। त्यस्तो अवस्थामा र पछि काङ्ग्रेसले पनि ती कुराहरू अलिक भोग्नु पर्यो 17 सालपछि। तर पनि काङ्ग्रेसले एउटा गजबको नीति लियो, अनादर, बरु सिद्धिने, जेलै बसेर जेलैमा मर्न तयार हुने, तर कम्युनिस्टसँग मिलेर लोकतन्त्र ल्याउन तयार हुने, जेलैमा मरे पनि ठिक छ, जति थप्पड राजाले हाने पनि बुटले कुल्चे पनि ठिक छ, तर कम्युनिस्टसँग मिलेर लोकतन्त्र त म ल्याउँछु। काङ्ग्रेसको त्यो नीति, त्यो संकीर्णता। त्यसैले 30 वर्ष पञ्चायत टिक्यो र पुष्पलालले पहिले अगाडि सार्नुभएको संयुक्त जनआन्दोलनको नीति र पछि चौथो महाधिवेशनले पारित गरेको, मदन भण्डारीको अगुवाईमा पारित गरेको संयुक्त आन्दोलनको त्यसलाई मैले धन्यवाद भन्नुपर्छ। नेपाली कङ्ग्रेसका नेता गणेशमानजीले राम्रै भूमिका त्यस बेला खेल्नुभएको थियो संयुक्त आन्दोलनका लागि र हामीले ठुलो परिवर्तन ल्यायौँ र आज नेपालमा कम्युनिस्ट आन्दोलन देशको अतुलनीय हिसाबले वैचारिक, राजनीतिक, व्यवहारिक, साङ्गठनिक, जनप्रभाव वा अरू कुनै पनि हिसाबले सबभन्दा ठुलो कम्युनिस्ट पार्टी मात्रै होइन कि नेपालका पार्टीहरूमध्ये, नेपालका शक्तिहरूमध्ये सबभन्दा मजबुत, सबभन्दा सङ्गठित र ठुलो शक्ति नेकपा एमाले। त्यस बिन्दुमा हामी पुगेका छौँ र अब ठुलो विजयको लागि हामी तयारी गरिरहेका छौँ। हामीलाई यस लडाइँमा सजिलो पनि छ। अघि मैले नेपाली कङ्ग्रेसको घोषणापत्र भने, हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भन्यौँ। नेपाली कङ्ग्रेस आफ्नो घोषणापत्रमा के भन्छ भने विकासको पनि कहीँ गन्तव्य हुन्छ, नचाहिने कुरा, विकास त गर्दै जाने कुरा हो नि, कहाँको गन्तव्य, के को समृद्ध नेपाल सुखी नेपाली, विकास त हुँदै जाने कुरा हो। यो गन्तव्य बनाउनु पर्छ, के गर्नुपर्छ, यसको गन्तव्य हुन्छ, नीति हुन्छ, यो बेकार हो, यो त गर्दै जाने कुरा आफै हुन्छ, सजिलो छ।
आफै नहुने चाहिँ के हो भने कमिसन र भ्रष्टाचार चाहिँ आफै हुँदैन, आफैले गर्नुपर्छ भनेर लागेका छन्। त्यसमा चाहिँ विकास हुने त यो हुँदै जाने कुरा आफैले सजिलो छ। घोषणापत्र पढ्नुहोस् न काङ्ग्रेसको, मजा आउँछ। कहाँ रसातलमा काङ्ग्रेस कहाँ झऱ्यो भन्ने कुरो कोठैभरि माया लाग्छ काङ्ग्रेसको, माया लाग्छ, दया लाग्छ काङ्ग्रेसमा। कहाँ पुग्यो बिचरा काङ्ग्रेस। हुन त लोकतन्त्रका लागि मात्रै मैले काङ्ग्रेसप्रति दया देखाएको हो, नत्र भने दया देखाइरहनु पर्दैन। हामीलाई त राम्रो छ। हाम्रो नेपाली काङ्ग्रेसका सभापतिजी मेरो पुरानो मित्र हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँले यस्तै घोषणापत्र निकाल्नुहुन्छ, यस्तै काम गर्नुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ र हामीलाई अलिक सजिलो पनि भएको छ। वास्तवमा भन्ने हो भनेदेखि शेरबहादुरजीलाई हामीले धन्यवाद दिएको छ। नेपाली कङ्ग्रेसको नेतृत्व यस्तै भइरहोस्, सरकार जबसम्म उनीहरू छन् यस्तै भइरहोस्। कतिरो सरकार भयो भने त हामीले अझ धेरै मेहनत गर्नुपर्छ नि। कतिरो सरकार भन्दा यस्तै सरकार भइरहोस् ताकि हामीलाई सजिलो होस्। हामीलाई अहिले सजिलो छ। अघि नै वरिष्ठ उपाध्यक्ष कमरेडले राखिसक्नुभयो। अब हामी एउटा यस्तो यात्रातिर जाँदैछौँ। अहिलेको परिस्थिति यस्तो छ जहाँ जम्मा दुईटा ध्रुव छ। नेपालमा अहिले चुनावमा जाँदैछ माओवादी। तपाईँ हामी विचार गरौँ है, माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो। त्यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त। यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या, माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन। माओवादीको चुनाव घोषणापत्र छैन, काङ्ग्रेसले निकालेकै छ भइगयो नि। अब माओवादी पार्टी भयो त केन्द्र नभएर। सोध्नु न तपाईँहरूले किन ननिकालेको चुनाव घोषणापत्र, के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणापत्र? माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी, त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन। ठाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेका छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो। त्यस घोषणापत्रमा के पनि छैन। नेपाली कङ्ग्रेसले घोषणापत्र भन्ने शीर्षक छ बाहिर, बाहिर शीर्षक, भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको छैन, भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली पत्र, एमालेलाई गाली, धारे हात लाएर सरापेको सरापै। नेपाली कङ्ग्रेसले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ। नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए। हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणापत्रमा। कुनै गन्तव्य हुँदैन। उत्ताउलो विकास, एमाले हिमालका चुचुराहरूमाथि चुच्चे रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज चलाउने गफ हान्छ अरे घोषणापत्रमा। हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने। के भएको नेपाली काङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली कङ्ग्रेसलाई अचम्म लाग्छ। सभ्यता, शिष्टता, मर्यादाको कुरो छैन। राष्ट्रपतिलाई घसिटेर 23 सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले, केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने, योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणापत्रमा लेख्छ काङ्ग्रेस। राष्ट्रपति माथि हमला गरेको छ, किनभने शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा नगरेर केपी ओलीलाई प्रधानमन्त्री गरेको भनेर। भनेपछि नेपाली कङ्ग्रेसलाई सन्चो छ कि छैन? एकपल्ट सोध्न चाहिँ, घोषणा गर्नभन्दा अगाडि सोध्न चाहिँ पर्छ है जस्तो लाग्छ। सन्चो छ कि छैन नेपाली कङ्ग्रेसलाई? अलिकति राजनीतिक कुरा, अलिक संवैधानिक कुरा, अलिकति कानुनी कुरा गर्नु पर्यो नि। अधिकांश घोषणापत्र त्यसैमा छ। अर्को पाटो पनि छ घोषणापत्रको, संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेको छ, थपक्क थपक्क संविधानबाट टिप्दै राख्दै गरेको छ। अर्को पक्ष पनि छ त्यसभित्र, एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरी चाहिँ अर्काको छेउको साथी हेरेर उता हेरेर यता लेखेको छ। एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन् नेपाली कङ्ग्रेसको घोषणापत्र। यो तिनवटा चिजको कम्बिनेसन छ। एउटा एमालेमाथि तथानाम गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी यसो गर्दै लेख्छ। त्यही पनि त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चोर्ने चिट चोर्ने नेपाली काङ्ग्रेसको घोषणापत्र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन त्यो, एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मान्दैन, पल्टाउँदै पल्टाउँदैन, फ्याँक्छ त्यो, यस्तो पनि पढ्छ भनेर जनताले त पढ्दै पढ्दैन। तर हामीले चाहिँ नेपाली कङ्ग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। काङ्ग्रेसको घोषणापत्र कमसेकम एक एकपल्ट पढौँ। काङ्ग्रेस के हो भन्ने कुरा काङ्ग्रेसको आफ्नै मुखबाट बकपत्र, आफ्नै मुखबाट काङ्ग्रेसको बकपत्र, काङ्ग्रेसको घोषणापत्र पढौँ। र काङ्ग्रेस के हो त्यो पनि अलिकति जनताका बिचमा चाहिँ एक झट्का चाहिँ अलिकति काङ्ग्रेस के हो, एमालेको घोषणापत्र त हामी लान्छौँ नै, त्यो त लान्छौँ नै, तर त्यसबाहेक काङ्ग्रेस के हो भन्ने कुरा पनि काङ्ग्रेसको घोषणापत्रले अलिकति बताउँछ, त्यो पनि लैजाउँ। मैले त भने नि काङ्ग्रेसको घोषणापत्र सरसर्ती हेर्दाखेरि त काङ्ग्रेसप्रति त ओहो, हेर्दा हेर्दै काङ्ग्रेस के भयो? कमसेकम परिवर्तनका आन्दोलनहरूमा 62-63सँग हामी सँगैसँगै हिँडेको काङ्ग्रेस अहिले काङ्ग्रेस के भएको? काङ्ग्रेससँग राजनीति छैन, राजनीति सिद्धियो। देश विकासको कुनै योजना र एजेन्डा छैन, त्यो पनि सिद्धियो, खस्यो कतै। गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई र गणेशमानजीहरूले आफू बित्दाखेरि काङ्ग्रेसका नीति विचार सिद्धान्त सबै दिएर जानुभएछ। केही छैन अहिलेका काङ्ग्रेसलाई। होइन भने सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुहोस् सम्माननीय प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस्। म भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नै यसै भन्न सकिन्छ, तपाईँ बढ्दा बोल्दै हुनुहुन्छ, बढ्दा बोल्दै हुनुहुन्छ तपाईँहरूलाई जवाफ दिनुहोस्। नेपाली कङ्ग्रेसलाई सोध्ने, नेपाली कङ्ग्रेससँग छैन भन्दा भन्नुहुन्छ, जान्दा जान्दै तपाईँहरूले सोध्ने भन्नाले बढ्ता बोल्दै हुनुहुन्छ। जानी जानी नेपाली कङ्ग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइ पाइ पनि सोध्ने भनेर उहाँले चपाट्नुहोस्, होइन भने नपत्याए सोध्नुहोस् गर। नेपाली कङ्ग्रेसको स्वभाव छ। नेपाली कङ्ग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गते चुनावमा खलास हुन्छ। त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन, खत्या खुदुक खत्या खुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि काङ्ग्रेस यसो हेर्छ, खोइ लौरो, लौरो पनि छैन। त्यस हालतमा नेपाली काङ्ग्रेस पुग्नेछ। यति भनौँ, हाम्रो साथीहरूले कङ्ग्रेसको चुनावी घोषणापत्र पढेर काङ्ग्रेसको हविगतको इन्जोय गर्नुहोस्, काङ्ग्रेस के हालतमा छ त्यसको इन्जोय गर्नुहोस्। नेपालमा कङ्ग्रेस समर्थक कोही बुद्धिजीवी छ भने काङ्ग्रेसको घोषणापत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस्। काङ्ग्रेसको पक्षको कोही बुद्धिजीवी छ भने काङ्ग्रेसको घोषणापत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस्। कमसेकम बुद्धिजीवी हुनेका नाताले, काङ्ग्रेस समर्थक हुनका नाताले त्यति त गर्नुहोस्। तर हाम्रो पार्टीले अब एक ढङ्गले भन्यो भने एकल पोलिटिकल पार्टीको हिसाबले, देशको जिम्मेवारी सम्हाल्न अगाडि बढ्नुपर्ने अवस्था आउँदैछ। देश त्यतातिर जाँदैछ। यिनीहरू भनेको पोलिटिकल पार्टीको क्यारेक्टर they lost, उनीहरूले त्यो लुज गरिसके पोलिटिकल। अब उनीहरूसँग एउटा प्रेसर ग्रुपको क्यारेक्टर छ, इन्ट्रेस्ट ग्रुपको क्यारेक्टर छ। मैले यो चर्चा गर्न खोजेको कुरो के हो भने पोलिटिकल पार्टी राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन, समाज अगाडि बढाउन आवश्यक छ। हामीले चाहेको मल्टिपार्टी सिस्टम हो, तर पोलिटिकल पार्टीको क्यारेक्टर खुद, अरूको त कुरा छोडिदिउँ, म च्याखेहरूको कुरा गर्न चाहन्न, तर नेपाली कङ्ग्रेस खुदै पोलिटिकल पार्टीको क्यारेक्टरै गुमाउँदैछ। यो डेमोक्रेसीका लागि चिन्ताको विषय हो, हाम्रो पार्टीका लागि होइन। अघि मैले भने हाम्रो पार्टीलाई त केही छैन, हामी त सजिलो हुन्छ हामीलाई त पार्टीगत हिसाबले भन्ने हो भने, तर देशका लागि मल्टिपार्टी, कम्पिटिटिभ मल्टिपार्टी सिस्टममा पोलिटिकल पार्टीले पोलिटिकल क्यारेक्टर लुज गर्नु बडो, त्यो क्यारेक्टर चाहिँ गुमाउनु बडो चिन्ताको विषय हो। त्यसकारण हाम्रो चिन्ता यस कुरामा हो कि डेमोक्रेसी बचाउनका लागि स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने, लोकतन्त्रका मूल्य मान्यता अनुसार चल्ने, लोकतन्त्रका उद्देश्यहरूप्रति राष्ट्रिय आवश्यकता, आकाङ्क्षा र उद्देश्यहरूप्रति समर्पित कमसेकम यी आधारहरू भएको स्वस्थ प्रतिस्पर्धाका लागि तयार हुने पोलिटिकल पार्टीहरू चाहिन्छ। खास गरी दुईटा पार्टी त हुनैपर्छ प्रतिस्पर्धामा, एउटाले वाचडगको रूपमा काम गर्ने भन्छ नि, एउटाले त्यस रूपमा काम गर्ने, अर्काले शासन गर्ने, त्यस भूमिकामा चाहिन्छ। तर पोलिटिकल क्यारेक्टरै लुज गरेपछि डेमोक्रेसी धरापमा पर्छ। त्यसकारण आज हामीलाई हुने चिन्ता त्यो, यी सबै कुराको चिन्ता छोडेर अघि साथीले भन्नुभयो अलिक युवाहरूलाई उत्साहित बनाउने खालको उत्साहित भाषण गर्नु होला भनेर। धेरै उत्साहित भाषण म पनि अहिले गर्नु जरुरी छैन। हाम्रो सिँगै पार्टी उत्साहका साथ निर्वाचनमा होमिएको छ, होमिनेछ। केही केही ठाउँमा कतिपय साथीहरूले आवेश उत्तेजनात्मक काम, यो त्यही समाजमा काङ्ग्रेस देख्ने, त्यही समाजमा माओवादी देख्ने, त्यही समाजमा माकुने गुट देख्ने, त्यही समाजमा अरू गुटहरू देख्ने, त्यस्तो भएपछि उता कुटाकुट भइराखेको छ भने यता अलिकति चर्कै भनाभनसम्म त किन गर्न नहुने भनेर उठाउठ गर्ने खालको यो यस्तो सिक्ने होइन हामीले। त्यो खालको तरिकाहरू हाम्रो एमालेमा हुनु हुँदैन। एमाले भनेको एउटा शिष्ट, सभ्य, अनुशासित, मर्यादित पार्टी हो। त्यो मर्यादामा जानुपर्छ। हाम्रो कोही पनि साथीले आवेश उत्तेजनामा जानु हुँदैन। आवेश उत्तेजना क्षणिक खालका सोचहरूबाट निर्देशित हुनु हुँदैन। एमालेका तमाम कार्यकर्ताहरू महान उद्देश्यप्रति, राष्ट्रिय गन्तव्यप्रति, राष्ट्रिय आकाङ्क्षाको प्राप्तिप्रति र त्यो प्राप्त गर्ने हाम्रा सङ्कल्प र प्रतिबद्धताहरूप्रति कायम रहे। संयम र धैर्यता एमालेको चरित्र हो, आचरण हो, संयम र धैर्यता। त्यसका साथ नेकपा एमालेका कार्यकर्ता साथीहरू अगाडि बढ्नुपर्छ। र अहिले मनोनयन दर्ताका सम्बन्धमा केही ठाउँमा, म यो के भन्दिनँ भने सबै ठाउँमा ठिकै भएको होला भन्दिनँ, बेठिक पनि भएको होला, तर हाम्रो सबै साथीहरूले आफ्ना चिन्तनमा, व्यवहारमा, आचरणमा सुधार ल्याउनु, परिवर्तन ल्याउनु आवश्यक छ। सुधार चिन्तन व्यवहारमा ल्याउनु, पार्टीप्रति निष्ठा राख्नु र पार्टीप्रति निष्ठावान भएर चल्नु। म निष्ठावान त छु, तर मैले वडा अध्यक्ष नपाएपछि के को निष्ठा भन्ने कस्तो निष्ठा हुन्छ त? म एकदम निष्ठावान सिपाही हुँ पार्टीको, मर्न जायो भने मर्छु, तर एउटा वडा सदस्य नै नदिएपछि कसरी मान्छु? त्यसो भएपछि त म बागी विद्रोही हुन्छु, त्यसो भएपछि पार्टी छोड्छु। यस्तो निष्ठा कस्तो हुन्छ? गर्दन चाहिँ दिन्छ अरे, तर वडामा उठाएन भने चाहिँ पार्टी छोड्छ अरे भन्ने कस्तो निष्ठा हुन्छ? यस तरिकाको निष्ठा होइन। पार्टीप्रति वास्तविक निष्ठाका साथ कुनै समयमा चित्त नबुझेको कुरो सही गलत जेसुकै होस्, पार्टीले निर्णय गरेपछि एउटा विधि प्रक्रिया हुन्छ। देशभरि यत्रो पार्टी सञ्चालन गर्दाखेरि यत्रो मान्छेहरू मिलेर जाँदाखेरि 3 करोड भनेको नेपालीमा 1.5 करोड नेपाली त एमाले छ त कम्तीमा। जब सिङ्गो जनसङ्ख्याको आधा जनसङ्ख्या हामीसँग छ, हामीले त्यसलाई सचेत सङ्गठित परिचालित गर्ने दायित्व छ भने अनि हाम्रै साथीहरू, हाम्रै कार्यकर्ता साथीहरू, हाम्रै नेता साथीहरू आवेश उत्तेजनामा आउने हो भने, असंयम अधैर्यता हुने हो भने, आफूले भने जस्तो नहुने बित्तिकै संयम गुमाउने, धैर्यता गुमाउने र अराजक प्रवृत्ति देखाउने अथवा पार्टीप्रतिको निष्ठामा कमी देखाउने हो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ? हाम्रो काँधमा रहेका अभिभारा पुरा गर्न, हाम्रो सामु रहेका चुनौतीको सामना गर्न र हाम्रो प्रतिबद्धता त्यसलाई सार्थक बनाउन हामी कसरी सक्छौँ? त्यसकारण यो जरुरी छ कि हामी अनुशासित ढङ्गले अगाडि बढौँ। यो जरुरी छ हामी संयमका साथ अगाडि बढौँ। यो जरुरी छ हामी हाम्रा महान उद्देश्य, महान गन्तव्यहरूप्रति अर्जुन दृष्टि राखेर पार्टी एकतालाई महत्त्व दिएर, पार्टीको हितलाई, समग्र हितलाई सर्वोपरि राखेर अगाडि बढौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। पुष्पलाल अपमानजनक ढङ्गले निष्कासित हुनु, तर पनि धैर्यता गुमाउनु भएन। मैले आफ्नै जीवनमा धेरै पार्टीभित्रैका दमनहरू, कतै पत्रिकामा बोल्न नपाइने, कुनै टेलिभिजनमा बोल्न नपाइने, कतै अन्तर्वार्ता दिन नपाइने, कसैले बोलाउन नहुने, कतै बोलाएका ठाउँमा जान नहुने, पार्टीका पक्षमा प्रचार गर्न नपाइने जस्तो निषेधित प्रतिबन्धित अवस्था मैले नै भोगेर आएको हुँ, खास गरी माधव नेपालको शासनकालमा। तर पार्टी छोड्ने, अनुशासन तोड्ने भन्ने कुरा हुन सक्दैन। यदि एउटालाई अन्याय भयो भन्ने लाग्यो भने अन्याय भएको त कार्यकर्ताले देख्छ नि त, बिस्तारै देख्छ र न्याय दिँदै जान्छ, फर्किनु पर्यो। मरिहालियो भने चिन्ता नगरे हुन्छ, मरेपछि जस्तो आनन्द कहिल्यै आउँदैन। मरेपछि यति ढुक्क हुन्छ, यति आनन्द, न कसैप्रति रिस उठ्छ, न कसैबाट खुसी हुन्छ, न कुनै कसैले उपहार दिँदाखेरि खुसी लाग्छ, न कसैले माला लगाइदिँदा खुसी लाग्छ, न कसैले तपाईँ कति राम्रो भन्दा राम्री भन्दा आनन्द आउँछ, न त कामै नलाग्ने यस्तो उस्तो भन्दा। अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रले पढ्दैखेरि अलिअलि जोक चलाउँछ कि त्यति घटिया पनि हुन्छ भाषण शैली। जिउँदो भएको हुनाले त्यस्तो फिलिङ हुन्छ। अब मरेपछि त केही हुँदैन नि, गाली गरोस् यसै गरोस्। त्यसकारण चिन्ता गर्नु परेन, हामीले न्याय फेरि पाउँछौँ। कार्यकर्ताले न्याय दिन्छ, पार्टीले न्याय दिन्छ, न्याय दिने समय आउँछ नि। त्यसकारण हामीले धैर्यता राख्नुपर्छ, पर्खिनुपर्छ। मनमोहन अधिकारीजीले धैर्यता नराखेको भए, 71 वर्षसम्म सङ्घर्षमा लागै नगरेको भए बहुदलीय व्यवस्था ल्याएर सांसद कसरी हुनुहुन्थ्यो, बहुदलीय व्यवस्था ल्याएर प्रधानमन्त्री कसरी हुनुहुन्थ्यो? धैर्यता नराखेको भए। जङ्गलका बिचमा राति छोडिदिँदाखेरि अर्कोपल्ट छोडिदियो भने त यसपल्ट त बचेँ, अर्कोपल्ट छोडिदियो भने त बाघले पक्कै खान्छ, त्योभन्दा राम्रो छैन भागौँ भनेर भागे भए त उहाँ त प्रधानमन्त्री हुनुहुन्न थियो। हामी यसरी आज उहाँलाई स्मरण गर्दैनथ्यौँ होला। त्यसर्थ धैर्यता, संयम, हाम्रा उद्देश्यहरू पवित्र राखौँ। पवित्र उद्देश्य राखेर पवित्र उद्देश्यप्रति अडिग भएर अगाडि बढौँ। त्यसो भएपछि हुन्छ। हाम्रा पार्टीमा वंशानुगत कुरो मैले हिजो यसो मिडियामा हेरेको थिएँ, कसले कहाँ छोरी उठायो, कसले कहाँ श्रीमती उठायो, कसले कहाँ को उठायो, को को चाहिँ राजनीतिबाट अलिकति असफल हुँदै गएपछि फेरि भान्साबाट निकालेर श्रीमतीलाई ल्यायो, कसैले के भन्छ, कसैले अब भान्सा दिवस मनाऊ भन्छ, कसैले घर जस्तै चलाउँछु भनेको छ भन्छ, कसैले भान्सा जस्तै चलाउँछु भनेको छ भन्छ, कसैले के भन्छ। हाम्रो पार्टीमा त्यो समस्या छैन। हाम्रो पार्टीमा अस्ति पनि मैले युथहरूको एउटा भेलामा भनेको थिएँ, हाम्रो पार्टीमा नातावाद, कृपावाद, गणेश प्रवृत्ति आदि इत्यादि यो सब चिज केही पनि छैन। प्रचण्डको अहिलेको पतनको एउटा कारण, अस्थिरताको, चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ, कताबाट बनाउन पाइन्छ, त्यतै कुन पार्टी के भन्ने, कोसँग मिलेर जाने भन्ने पनि छैन, के गन्तव्य भन्ने छैन। गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर। अब अरू केही पनि छैन। नेपाली कङ्ग्रेससँग प्रचण्डले गरेको चर्को बार्गेनिङ यसपल्ट त्यही हो। पहिले गएको स्थानीय निर्वाचनमा हामीसँग राम्रै थियो, निकटतै थियो, सबै कुरा भइराखेकै चलिराखेकै थियो। उहाँले सोध्नुभयो एउटा कुरा, मेरी छोरीलाई भरतपुरमा मेयर बनाउने कि नबनाउने? मैले भने तपाईँको छोरीको भरतपुरमा मेयर बनाउने, छोरी असल होलिन्, राम्री होलिन्, त्यसमा मेरो केही छैन, छोरीसँग मेरो न केही लिनु न केही दिनु, न मलाई के उनीसँग के दुश्मनी छ र, म त माया गर्छु एउटा छोरी जस्तो गरेर। तर भरतपुरको मेयर हुनलाई के काम गरेको छ, के योगदान छ, त्यसो भएर मसँग बिहे भनेपछि त्यसो भए म छोरीलाई मेयर नबनाइ सक्दिनँ, लागौँ त म आफ्नो बाटो भनेर अब भर्सक नलाग्नुहोस्, मिलेर जाउँ, तर तपाईँको छोरीलाई भरतपुरको मेयर बनाउन सकिँदैन भनेपछि जुरुको उठ्नुभयो, झोला टिप्नुभयो, कता जानुभयो भने बुढा नीलकण्ठ सोझै। अनि यही देखेर त कोही कोही हाम्रा सांसदहरू मन्त्री दिने कि नदिने, अहिले तपाईँलाई बनाउन मिलेन भनेपछि च्यापट झोला समातेर कोही कोटेश्वर, कोही उता, कोही चाहिँ बुढा नीलकण्ठ, त्यस्तै प्रवृत्तिहरू जाँगिएर यो कुरा कम्युनिस्ट प्रवृत्ति होइन र हामीले यस्तो कुरालाई गर्नु पर्दैन। तर प्रचण्डले गर्नु त्यही हो। छोरीलाई बनाइसकेपछि।